गोल्ड कप 2081 को फाइनल खेल 10 काउन्टडाउन गर्नेछौँ र यो 10 काउन्टडाउनसँगै 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 को यो फाइनल खेल सुचारू हुने कुरा पनि म सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउँदै यो काउन्टडाउनमा सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि सहभागिता जनाइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Let's play 25 Buda Super Gold Cup 2081. Now start.
कार्की आयो। तलबाट खाजा खानु पर्छ नि। तलबाट आउँछ धनकुटी रोडपट्टि अहिले होइन त्यहाँ।
भर्खरै हाम्रो यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 को समापन समारोहका प्रमुख अतिथि नेपाल सरकार कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको आगमन भएको छ। उहाँलाई सम्पूर्ण उपस्थित अतिथि महानुभावहरू र खेलप्रेमी दर्शक महानुभावहरूलाई ताली बजाएर सम्मान गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। र यसको साथसाथै म प्रमुख अतिथिको आतिथ्य आसनको क्रमलाई जोड्न चाहन्छु र आजको यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 को औपचारिक समापन समारोहको प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि नेपाल सरकार कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई म प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सानो भए पनि दह्रो खेल्दो रहेछ नि। हकीलाई त छिरी कोचेर।
यसैगरी अतिथि आसनकै क्रममा विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि कोशी प्रदेश सभाका माननीय यशोदा कायस्थज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा धरान इलाका प्रहरी कार्यालयका प्रमुख प्रकाश जबेगुज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी सशस्त्र प्रहरी बल धरान फुस्रेका डिएसपी देवेन्द्र बहादुर सिंहज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा यो धरान फुटबल क्लबका अक्षय कोषदाता बिना पुलामीज्यूलाई पनि म विशेष अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा युवा व्यवसायी विजेन्द्र श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसनकै क्रममा केन्द्र मोसन पिक्चर्सका सिइओ नवीन लिम्बुज्यूलाई पनि अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसैगरी अतिथि आसनकै क्रममा कोशी प्रदेश फुटबल सङ्घका उपाध्यक्ष शिव नेउपानेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
भ्याइहाल्छ।
यसैगरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ। हिलिहाङ गाउँपालिका 5 थरका अध्यक्ष समर बहादुर अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
आउट बनाइदियो यसले, छोडेन। झुकाउनु पर्छ। सानो छैन हो, बनाइदियो।
त्यसैगरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष यज्ञमणि आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष रूपेश आचार्यज्यूलाई पनि अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छौँ र धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष लोकेन्द्र फागु लिम्बूज्यूलाई पनि अतिथि आसनका निम्ति विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ र 1982मा 1982मा दिल्लीमा सम्पन्न एसियन गेममा नेपालको टिमबाट सहभागिता जनाउनुभएका पुनम थापा पूर्व राष्ट्रिय खेलाडीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
कति रहेछ त्यहाँ दिइहाल्नु पर्छ। ढिलै।
लोकतान्त्रिक खेलकुद महासङ्घ कोशी प्रदेशका अध्यक्ष श्री बसन्त अर्यालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
कहाँ हाल्यो हौ त्यसले? कोही थिएन बिच।
त्यसैगरी अतिथि आसनकै क्रममा धरान फुटबल क्लबका अक्षय कोषदाता अतिथि आसनकै क्रममा धरान फुटबल क्लबका अक्षय कोषदाता विश्व प्रताप शाक्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
भएन।
औ त्यो त कालेहरू बिच्यो।
त्यसैगरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा कोशी प्रदेशसभा सदस्य माननीय विजय कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। अतिथि आसनकै क्रममा कोशी प्रदेश सभा सदस्य माननीय छवि चुडालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी अतिथि आसनकै क्रममा नेकपा एमाले धरान नगर समिति अध्यक्ष हर्कजङ एबेङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी अतिथि आसनकै क्रममा धरान फुटबल क्लबका अध्यक्षकोषदाता श्री सञ्जय श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
ला समीरले ला छिर्किहाल्यो। छ नि
त्यसैगरी अतिथि आसनकै क्रममा कोशी प्रदेश सभा सदस्य माननीय विदुर लिङथेपज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
म त कुदिसकेको थिएँ नि त्यसले टक्क छिर्के लाग्यो।
त्यसैगरी अतिथि आसनकै क्रममा कोशी प्रदेश प्रहरी वरिष्ठ उपरीक्षक भीम दाहालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। अतिथि आसनकै क्रममा कोशी प्रदेश प्रहरी वरिष्ठ उपरीक्षक भीम दाहालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
कसो गरेर बुढो लायो छिर्के लायो कार्ड पाइहाल्यो।
खतरा भइहाल्छ।
हामी अहिले गेम पो हेरिरहेछौँ, आउनुहोस्, भर्खर सुरु भयो। बुढा सुब्बा आज फाइनल। हजुर, अब खै भर्खर सुरु भएको छ, अब 90 मिनट 15 मिनट जति गयो होला। तपाईँको व्यस्त छ भने हामी निस्किएर हामी फोन गर्छौँ नि। हामी हाम्रो रमेश सर, त्यसपछि हाम्रो अरू एमसी सर, सन्ते सर हुनुहुन्छ, चारजनाको टोलीले हामी हेरिरहेको छौँ। अहिले एनआरटी छ,
ल फल भयो होला।
कर्नर हो, कर्नर कि फ्री किक हो?
झुकाइदिन्छ। खुट्टा गइसक्नु आँट्यो, कुद्दैछ।
ए यहाँ आइपुगेको अरे खेल्न खोजेको।
त्यहाँ पुग्यो।
ठुलो छ अलिअलि ल्याइदिइहाल्छ।
सिकेको हुन्छ कतिले त।
दिएदैन।
गोल नेपालले अस्तिबाट धेरै माग हाम्रोतिर 1 लाख दिएर 1 लाख माग्दो रहेछ।
25-15।
अहिले सञ्चालन भइरहेको खेलमा
ठुलो चिज छ। ठुलो अलिकति।
हेलो हेलो,
हातले तानेको त होइन
अहिले सञ्चालन भइरहेको API Power Charge Boys United Football Club Lalitpur र न्यु रोड टिम काठमाडौँ बीच भइरहेको खेलमा न्यु रोड टिम काठमाडौँको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 25 का प्रदीप बुढाथोकीको स्थानमा जर्सी नम्बर 15 का जन्मी धामी खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
अनि साथीलाई फेर नपराउनु।
सिधैको गोल भयो।
हेलो हेलो
आम्मामा हातले नै खेल्यो अहिले।
हेलो, अहिले सञ्चालन भइरहेको API Power Charge Boys United Football Club Lalitpur र न्यु रोड टिम काठमाडौँ बीच भइरहेको खेलमा API Power Charge Boys United Football Club ललितपुरको तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 4 अनन्त तामाङ।
अनन्त तामाङले कति खेलाडी होइन।
त्यहाँबाट दिनु नि।
यसले के को फ्ल्याग चाहिँ देखाइरहेको छ?
देखेन।
अफसाइड पनि छैन, केही छैन, अफसाइड पनि छैन।
खुट्टामा लागेको।
ओइ एम्पायर, ओइ आँखा देख्दैनस् ओइ,
फ्ल्याग चाहिँ के को लागि उठाएको हो क्या त्यो?
के को देखाएको तैँले फ्ल्याग ओइ?
अरे न अफसाइड त न के त, बल यहाँ छ,
फल दिएको हो भने फल दिनु खोजेको
बल यहाँ छ, मान्छे त्यहाँ छ, बलै पुगेन।
खै के थियो त्यहाँ दाजु? केही भएन। यहाँ रिप्ले छैन।
खै
देखिँदैन नि त।
अहिले सञ्चालन भइरहेको API Power Church Boys United Football Club Lalitpur र किङ रोड टिम काठमाडौँ बीच भइरहेको खेलमा किङ रोड टिम काठमाडौँको तर्फबाट पहिलो गोल भएको छ।
लाल बलको लाग्यो
र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 18 हेनरी एडिसे पको।
काले।
भाइ उठा उठा उठा, अञ्जन भाइ उठा।
कुदा कुदा कुदा।
हो यस्तो हो क्या, यस्तो पास चाहिँ लङ पास चाहिँ खतरा हुन्छ।
फेरि टाउको
अफसाइडै थिएन यार अहिले। यहाँदेखि मुभ गरिरहेछ बल, कहाँ अफसाइड देखाइदियो छ्या। यहाँबाट मुभ गरिरहेछ त्यसले मान्छे, त्यो त यहाँबाट मुभ गरिरहेछ।
गेटको आफ्नै लड्नु लड्यो है।
कराउँछ अब के भएको अब के
उनीहरूलाई चाहिँ हेर्नु आएको हामीले।
अनि परेको थियो जिउ जिउ जुधेको थियो, ठुलो नागाल दिएछ नि त हातमा।
मात्रै
उही के अरे अफ्रिकामै हो क्या बढी बल खेल्ने, मस्त मस्त क्लिप्सहरू देखाउँछ है। कहाँदेखि स्लाइड हानेर मान्छेहरू जिताइदिएर
बाई।
सबै डिस्टर्ब भयो। ए लु बनाइदियो
राम्रो पार्छ
ब्याक कार्डले बुवाई रोटे पिङ खेल्नु।
ओ भाइहरू यहाँनिर निस्क निस्क निस्क, यहाँ देख्दैन।
बाई बाई बाई।
तल झर तल।
क्या त्यो बस्ने ठाउँै होइन।
यहाँ छेकिहाल्छ त हौ, अब त्यहाँबाट दुःख गर्नु
हामी तिमीहरूलाई हेर्न आएको नि त, हामी बल हेर्न आएको।
पर्खल पो भयो। ल 14ले भेट्नुपर्छ, भेटेन। ला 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 ला, अहिले त काटिदियो यार, अहिले त काटिदियो। अगाडि कुदिसकेको थियो पछाडिबाट तान्यो, छिरिसकेको थियो नि त अगाडि, छिरिसकेको त उपाय छैन, तान्ने भन्नु कि ठेलिदिन्छ।
ल ल ल, त्यसो त पाइएन हौ।
ला फेरि फ्री किक पायो खतरा हुन्छ
फेरि त्यही ठाउँमा गएको ठाउँमा गएको ठाउँमा पायो।
धेरै नाटक चाहिँ नगरौँ है त।
गएको ठाउँमा है भाइ, डेन्जर भयो।
कोही छैन मैले
त्यही ठाउँमा भयो।
बक्सभित्र भएको भए त डेन्जर
अँ
गोल हान्ने अप्सन छ नि। कस्तो मिठो फ्री क्रिएट गर्यो। त्यसलाई समानै छैन फुटबल।
फेरि
गोल पावर।
अलिक माथि हाने
ला पछि पो लडेर आयो।
छेकिदियो।
चेक खिचेर लडाइदियो। ला फेरि लडाइदियो। कार्ड फेरि पायो।
कति छिटो तान्छ है, टक्कै लड्ने कि माथि। फेरि
ला लाल छैन ल्यायो रे।
त्यसै गरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा शिक्षा धरान उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख गणेश खतिवडाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
दुईटा हुन्छ त्यसले पाइन्छ। खेल्यो भने लडिहाल्छ। जिउले चाहिँ पाइयो अलिकति।
त्यसै गरी अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा कोशी प्रदेश सभा पूर्व सभामुख श्री प्रदीप कुमार भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
ला अहिले त हुन्छ, अहिले त
त्यसै गरी अतिथि आसनको क्रममा धरान उपमहानगरपालिकाका नगर उपप्रमुख महेन्द्र विक्रम डेकाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
धकेलिहाल्छ कि फेरि खतरा छ।
ला त्यसले पनि पायो यो। स्पिडमा हुन्छ, हामीले हेर्दा बिस्तारो त कति लडेको भेटिएको।
ड्रामा हुन्छ धेरै।
कामै नलाग्ने छ।
अहिले त आउँछ।
ल अर्को खुट्टा तान्दैछ। त्यो रिसाएर मर्न आँटिसक्यो।
माथि देन, माथि।
अघि लडायो होला पनि।
पुरै लड्नु थाल्यो क्या। सुनि नहुने पो गर्छ।
लैजा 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 अब चाहिँ।
त्यसले चाहिँ काटेर कुदाउनु खोज्दैछ तर ताल परेछ। कसले भेटिसकेछ।
भाइले भुइँ डोकेको खेलाडीले। किन यो खेल्छौ?
त्यसले चाहिँ खत्तम बनाउने रहेछ 77ले।
स्पिड पनि रनिङ रहेछ तर।
ड्रिब्लिङ अलिक राम्रो। ला खतरा।
यो कसले छिराउनु दियो यार गेटमा त? यो कहाँबाट छिर्यो, हाम फ्याँकेर आएछ।
नेपाली लोगे बितायो भन्दै ल्याउँछ।
अफ
अहिले चाहिँ निहुरेर गयो त्यो।
अफ पराइ रहेछ।
अनुप तामाङले राम्रो हेड हाल्दो रहेछ।
हेड र यसको बल त्यो पास जुन ठाउँमा हान्नुपर्ने छ नि, त्यो दुइटा स्किल त्यसको खतरा छ क्या।
है।
सम्पन्न सम्पन्न APR Power Surge World United Football Club Lalitpur र न्युरोड टिम काठमाडौँ बीच भएको यो खेलको पहिलो हाफको खेलको समाप्त भएको छ र पहिलो हाफको खेलको समाप्तिसम्म दुवै तर्फबाट एक एक गोल हुन सकेको कुरा पनि जानकारी गराउन चाहन्छौँ।
धरानीहरूको यतिको भएर
गोल।